नमस्ते, म उमा थापा, म नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखाको कार्यालय प्रमुख, प्लस यो चाँगुनारायण नगरपालिका र नेपाल रेडक्रस सोसाइटीको साझेदारीमा स्वास्थ्य बुढौलीका लागि साहारा परियोजना भनेर सञ्चालन गरिएको छ। त्यसको कार्यक्रम संयोजक।
यो स्वास्थ्य बुधौलीका लागि साहारा परियोजना के हो खास?
खासमा हामीले चाहिँ यो फर्स्ट टाइम नेपालमा नै नेपाल रेडक्रस सोसाइटीले नगरपालिकासँगको साझेदारीमा अब यो ज्येष्ठ नागरिकहरूको स्वास्थ्य सेवामा पहुँच होस् होइन, ज्येष्ठ नागरिक मैत्री वातावरण बनोस्, नीति नियमहरू पनि ज्येष्ठ नागरिक मैत्री बनोस्, अनि समाजमा गरिने व्यवहार पनि ज्येष्ठ नागरिकलाई चाहिँ सम्मानजनक रूपको व्यवहार होस् भनेर स्वास्थ्य बुढौलीका लागि सहारा भनेर एउटा आर्ट सपोर्ट होस् भन्ने हिसाबमा चाहिँ ज्येष्ठ नागरिकको लागि भनेर यो परियोजना लागू गरिएको छ। यो चाहिँ 3 वर्षको हो, 2024देखि 2026सम्म लागू हुनेछ र यसले चाहिँ 3वटा उद्देश्य लिएको छ क्या।
ए,
प्रथम उद्देश्य भनेको चाहिँ यो नीति नियमहरू, चाँगुनारायण नगरपालिकाका नीति नियमहरू चाहिँ ज्येष्ठ नागरिक मैत्री बनाउने, अनि त्यसपछि अर्को स्वास्थ्य सेवामा पहुँच लिएर आउने ज्येष्ठ नागरिकहरूको, त्यस्तै गरेर अर्को चाहिँ समुदायले जुन ज्येष्ठ नागरिकलाई गर्ने व्यवहार छ त्यसमा चाहिँ सकारात्मक परिवर्तन लिएर आउने चाहिँ यो परियोजनाको उद्देश्य रहेको छ।
यो तिनवटा उद्देश्य परिपूर्ति गर्न अहिले के हुँदैछ त? अहिले चाहिँ यहाँ स्वास्थ्य निःशुल्क स्वास्थ्य शिविर भइरहेछ होइन, त्योसँगै के के हुँदो रहेछ?
हजुर, यस्तै गरेर हाम्रो यो रिजल्ट प्राप्त गर्नको लागि चाहिँ हामीले विभिन्न किसिमका गतिविधिहरू पनि डिजाइन गरेका छौँ होइन। नीति नियमहरू परिमार्जन गर्नका लागि त्यसकै लागि वर्किङ टिम बनाएका छौँ, नीति नियमहरू परिमार्जन गर्ने भनेर होइन, कमिटीहरू बनाएको छौँ। अब जस्तै यो वडा स्तरीय समितिहरूमा पनि जसरी महिलाहरूको सहभागिता सुनिश्चित गर्ने जुन नियम छ त्यही अनुसारले ज्येष्ठ नागरिकको पनि सहभागिता सुनिश्चित गर्न त्यतातिर पनि बहस पैरवीका कार्यक्रमहरू गरिरहेका छौँ, ओरिएन्टेसनहरू चलाउने समुदाय स्तरमा होइन, यस्ता विभिन्न कार्यक्रमहरू गरेका छौँ भने स्वास्थ्यको क्षेत्रमा आउनु पर्दाखेरि चाहिँ हामीले यस्तो ज्येष्ठ नागरिक मैत्री स्वास्थ्य शिविरहरू आयोजना गर्ने, अनि त्यसपछि अर्को चाहिँ घर दैलो स्वास्थ्य कार्यक्रमहरू चाहिँ नर्सिङ कार्यक्रमहरू भनेर बिपी, प्रेसर, अनि त्यसपछि यो हाम्रो सुगरहरू मेजर गर्नको लागि चाहिँ स्वास्थ्य स्वयंसेवकहरू खटाएर, अनि त्यसपछि हामीले चाहिँ समुदायमा रहेका जुन चाँगुनारायण नगरपालिकामा रहेका 9वटा ज्येष्ठ नागरिक मिलन चौतारीहरू छन् तिनीहरूको समन्वयमा चाहिँ हामीले समुदायमा विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ। जस्तै अस्ति भर्खर पनि हाम्रो चाहिँ न्युट्रिसनको क्लासहरू होइन, अनि त्यसपछि अर्को चाहिँ हाम्रो यो चोटपटक रोकथाम गरौँ भनेर चाहिँ फर्स्ट एडको तालिमहरू, ज्येष्ठ नागरिक मैत्री फर्स्ट एडको तालिमहरू पनि सञ्चालन गरेका छौँ। ल यो तेस्रोवाला नतिजा परिवार के अरे बिहेभियर चेन्जको जुन हामीले कुरा गरेका छौँ त्यो प्राप्त गर्नको लागि चाहिँ हामीले अन्तर्पुस्ता संवाद कार्यक्रमहरू स्कुलमा राखेका छौँ होइन। त्यस्तै गरेर ज्येष्ठ नागरिक मिलन चौतारीलाई सक्रिय गर्नको लागि चाहिँ मिलन चौतारीमै चाहिँ विभिन्न किसिमका योगा गराउने हो कि, जस्तै अन्तर्पुस्ता संवाद गराउने हो कि होइन, धार्मिक प्रवचनहरू गर्ने हो कि, त्यस्तो टाइपका गरेर पनि अझ कम्युनिटीको व्यवहार पनि परिवर्तन गर्नको लागि चाहिँ कम्युनिटी बेस्ड हेल्दी एजिङ भन्ने विभिन्न किसिमका तालिमहरू, बिहेभियर चेन्ज इन्टरभेन्सनहरू गरिरहेका छौँ।
विशेष गरी यो चाँगुनारायण नगरपालिका क्षेत्रका ज्येष्ठ नागरिकको लागि मात्र हो होइन?
हजुर हो, अहिलेको लागि चाहिँ चाँगुनारायण नगरपालिका क्षेत्रभित्रका ज्येष्ठ नागरिकहरूको लागि चाहिँ यो साहारा परियोजना लागू गरिएको छ।
कति छन् यो ज्येष्ठ नागरिकहरू यो चाँगुनारायण नगरपालिका क्षेत्रभित्र?
करिब 8000 छन्।
8000। ए, के उहाँहरूको पहुँचमा पुग्न सकिएको छ कि के छ?
हजुर, अहिलेसम्म चाहिँ अब भर्खरै पहिलो वर्ष सिद्धिएको छ हाम्रो प्रोजेक्ट लागू भएको होइन। अहिलेसम्म हामीले चाहिँ यो ज्येष्ठ नागरिक मिलन चौतारीको माध्यमबाट चाहिँ सकेसम्म रिचमा चाहिँ आउटरिच क्लिनिकहरू अर्गनाइज गरेर हुन्छ कि कसरी हुन्छ, मिलन चौतारीकै माध्यमबाट चाहिँ हामीले चाहिँ ज्येष्ठ नागरिकहरूको पहुँचमा पुग्नलाई कोसिस गरिरहेको छौँ। मोस्ट प्रोभाब्ली 3 वर्षसम्ममा चाहिँ हामी पुग्ने नै छौँ।
ए, ल, यो जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद।